Are you nervous? Hello guys, welcome back to our YouTube channel.
Welcome back.
So आज चाहिँ यहाँ हाम्रो च्यानलमा गेस्ट हुनुहुन्छ, अन्त तपाईँहरूले अलरेडी चिनिसकेको छ है,
कृतिका अय्यर।
कृतिका गुरुङ। सो आज चाहिँ के छ भने, यो भिडियो चाहिँ के को लागि बनाउँदैछु भने, how well does she know me? अब हामी चिनेको कति वर्ष भयो? त्यो पनि याद छैन। Oh my God. So question त आस्क गरेकै छुइनँ, लाइक अब कति वर्ष भयो त्यो पनि याद छैन अरे।
8 years.
8 years. No.
9.
Yes, 8 years. हामी चिनेको 8 इयर्स भयो। लाइक अब उसले मेरो बारेमा कति जान्दो रहेछ है। ले चाहिँ यो this is part 1. Part 2 चाहिँ अब उसले मलाई क्वेसन सोध्छ, then मैले आन्सर गर्नुपर्ने हुन्छ। यो हेरेर तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ पार्ट 2 अभियसली हामीले छिट्टै अपलोड गर्नेछ। ओके गाइस, now म क्वेसन सोध्छु उसलाई।
डर लाग्यो।
कस्तो छ? Are you nervous? Yes.
Yes.
म उसलाई क्वेसन सोध्छु होइन, अन्त त्यहाँदेखिको क्वेसन सोध्छु, आन्सर चाहिँ उसले लेख्नु पऱ्यो, म पनि लेख्छु। सो गर्नु पऱ्यो like okay, 10 questions. Are you ready? Ready? Just wait, okay. First question, my favourite food. यो त एकदम याद हुनुपर्छ कि हामी बाहिर जान्छ खान्छ होइन।
एउटा मात्रै होइन कि कतिवटा? हँ?
मलाई पुरा मनपर्ने, एकदम बेसी खानु मनपर्ने कि कुन चाहिँ हो my favourite food?
भन्नु न।
अन्त एउटा त भन न, अन्त थुप्रै छन्।
लाफिङ होइन? बिरयानी के हो त्यो?
यो बिरयानी।
ले, अब अरू बेला त तपाईँले भन्दैन, उता जानु अरे, उसको 10वटा आउँदो रहेछ।
अस्ति भर्खर पनि 10वटा चाहिँ कसरी भयो?
तपाईँको फेभरेट लाफिङ लाफिङ अरू बेला चाहिँ कि आज चाहिँ म बिरयानी पो अरे।
अस्ति भर्खर पनि बिरयानी खाएन अनि हामीले।
अब त्यो त तपाईँलाई खानु मन परेको, यो चाहिँ फिलहाल खानु मन परेको हो कि खास फेभरेट चाहिँ अर्कै मैले लेखेको राइट हो।
लाफिङ लेख्यो, येल्लो लाफिङ यहाँ लेखेको खोइ पेपर। मैले उसलाई पेपर दिएको अघि राखेको कि।
Wait, wait, wait.
अब यसमा तिमीलाई मार्क्स छैन कि?
म मार्क्स पाउँछु, त्यस्तो भन।
मार्क्स छैन तिमीलाई।
1 पोइन्ट मेरो, मैले जितेको। त्यस्तो गुल्चे गर्नु कहाँ पाइरहेको चाहिँ।
ओके, नेक्स्ट क्वेसन। मैले when I was in college second year हुँदा के गिफ्ट पाएको थिएँ?
भयो।
त्यसैमा अब ले हेर्नु चाहिँ पाएन।
के कसकोबाट गिफ्ट पाएको थियो त्यो त सोधिनँ।
आमाकोबाट के गिफ्ट पाएको थिएँ?
भयो भयो भयो।
अँ भयो, के हो?
ल्यापटप।
अँ, करेक्ट।
ब्लू कलरको।
ओ, कलर पनि याद छ। त्यो त याद हुनुपर्ने नि अब। Next question. Okay, my favourite song.
Hindi, English.
Nepali बेसी सुन्ने। अब देखाउ न।
Muskaan by Anmol Gurung.
के हो मुस्कान?
तिम्रो मुस्कान होइन?
के हो मुस्कान मात्रै भन्छौ त अन्त, राम्रोसँग भन।
तिम्रो मुस्कान बाई अनमोल गुरुङ।
यस,
देखियो म कस्तो खतरा छु।
उसको पनि हो, त्यही हो।
यस।
ओके, अनदर क्वेसन। गान्तोकको मेरो फेभरेट रेस्टुरेन्ट।
एकछिन मलाई टाइम दिनु पऱ्यो नि सोच्नु।
ज्यादा त दिनु सक्दिनँ।
एकछिन है, मलाई याद थियो।
फेभरेट रेस्टुरेन्ट मलाई जानु मनपर्छ एकदम। तिमी पनि गएको, हामी दुईजना कति गएको?
ले।
डन।
हटलिक्स।
No,
कुन चाहिँ?
my favourite Safal momos.
होइन, म त्यो त दिमागमै होइन।
के भर्खर गयो? ए ल, लास्ट टाइम पनि गएको।
ए, 1 पोइन्ट।
अहिले कति जित्यो तिमीले? दुईवटा त जित्यो तिमी।
तिनवटा। फर्स्टको पनि त मेरो राइट हो, तपाईँको त्यो हाउडा हो त्यो।
ओके, ठिकै छ। त्यसमा तिनवटा, तिन पायो 10मा। नाउ हामी बिहा भएको कति भयो सर र म? ए ला।
होइन, म क्लास 12मा त्यतिखेर टक्कै फाइनलको एक्जाम उयो कोचिङ हुँदै थियो होइन, त्यो कुन चाहिँ इयर थियो?
डिसेम्बरमा कति वर्ष पुग्छ?
डिसेम्बर। 12, 3 इयर्स।
रङ, 4। 17मा गरेको होइन? 18, 19, 20, 21। Oh God, 4 years.
हल्का।
3 points पाइरहेको
हल्का कच्चा यस्तोमा।
ओके, my favourite colour, यो त याद हुन्छ। होइन, what?
Blue.
Blue only?
Pink.
Pink and blue, yes, correct. आम्बो।
मजाले ताली मार्नु न मेरो लागि।
4 points. Okay, every morning म ब्रेकफास्ट गर्दाखेरि कुन चाहिँ कुरा चाहिँ म स्किप गर्नु चाहदिनँ? ब्रेकफास्टमा एभ्री डे म खान्छु। त्यो त याद हुनुपर्छ है, सँगै बसिरहेको छ।
एकछिन सोच्नु थिएँ।
तिम्रो त म करेक्ट भन्छु ल, 10 आउट अफ 10 नै भन्छु ल। त्यस्तो सोच्नु पनि पर्दैन कि मलाई।
ब्रेकफास्टमा बिहान पनि हामीले के खायो?
ओके। ला, उठ्दा म खाइसकेको थिएँ। 10 बजी उठ्छ म त, अब 7:30मा त ब्रेकफास्ट गर्छु। ड्रिम ल्यान्डमा हुन्छ कि म ब्रेकफास्ट गर्दै गर्दा त उता।
फेरि भन्नु त क्वेसन।
म ब्रेकफास्टमा कुन चाहिँ कुरा चाहिँ स्किप गर्दिनँ, एभ्री डे खान्छु ब्रेकफास्ट गर्दा, त्यो पनि खान्छै खान्छु?
एलमोन्ड।
लेख्यौ? ए, करेक्ट।
मलाई याद त थियो कि तर नि।
आलमन्ड बेलुका भिजाएर बिहान खान्छु।
याद त थियो कि तर नि फेरि अब पोइन्ट पाउनुको लागि त अब सोचेर राइट दिनु पऱ्यो नि त।
ओ, 3, 4, 5 भएछ। आम्मो, 5 पो भएछ त। ओके, now म कस्तो टाइपको बुक पढ्छु? कस्तो टाइपको बुक पढ्छु?
कस्तो टाइपको?
कस्तो टाइपको बुक पढ्छु अब?
म त मेरो चाहिँ भनेर पढाइदिएको छुइनँ। पोल खोलिदिएको होला यो चाहिँ।
Oh my God.
साँच्ची, अनेस्टली भनेको मेरो।
तिमीलाई देखाइ देखाइ उयो गर्नु कि अब पढ्नु क्या। म चाहिँ ऊ चाहिँ उतापट्टि रुममा गएर मतलब फोनमा बोलिरहेको हुन्छ, अनि त म आफै पढ्छु।
पुै फोनमा चाहिँ बोल्दिनँ म, प्रेजेन्टेसन उयो सिक्दै थिएँ।
प्रेजेन्टेसन गरेको हो कि फोनमा बोलेको? त्यो टाइममा त म पढ्छु, अलिकति सुत्ने टाइममा पढ्छु, मर्निङमा पढ्छु ब्रेकफास्ट खाएर।
लेख्नु त लेखेँ तर राइट हुन्छ कि रङ।
हेरे क्या हौ? मामा, त्यो मेटाइ मेटाइ लेख्नु पाउँछ र? एकतालमै लेखिसक्नु पर्ने तिमीलाई। म त तिम्रो त अघि भनिदिन्छु। किन भन्नुपर्ने? देखाउ न, के हो?
मैले
रोमान्टिक अरे, रोमान्टिक।
मैले मोटिभेसनल लेखेर काटेको थिएँ।
मोटिभेसनल।
होइन, मैले यहाँ लेख्नु चाहिँ लेखेको थिएँ फर्स्टमा कि, तर यस्तो यहाँ साइडमा हेर्दा चाहिँ लभ स्टोरी पनि देखेँ नि त। अन्त
हाफ मार्क्स चाहिँ पायो, तर म अब लाइक दुइटै टाइपको पढ्छु बुक।
अन्त के त्यो फुल हो यो? किनभने मैले यो अभियसली दुइटै लेखेको छु नि त, तर यो चाहिँ अलिकति काटिदिएँ होइन, अब त्यसमा चाहिँ अब।
ओके, दिइहालेँ। 5 थियो, 6 भयो। तिनवटा क्वेसन त झुट्टै रङै त भनेको छु तिमीले। आमालाई म के सम्झिन्छु? My mom.
सब कुछ।
Yeah, I know, but particular एउटा वर्ड मेरो लागि अलवेज के भन्छु? She is my के भन्छु? My mother is my what dash. My mother is my dash.
याद थियो। अब एकछिन।
She is my dash, lifetime dash. तिमीलाई थाहा हुनुपर्ने त यो कुरा त, एकदम थाहा हुनुपर्छ क्या यो कुरा चाहिँ। कोही बेला स्टोरीहरू अपलोड गर्छु, इन्स्टामा गर्छु। My mother is my, she is my के हो?
कुन चाहिँ वर्ड लेख्नु
थुप्रै भएर के? तिमी फर्स्टमा के पो भन्यो आन्सर? के पो गर्यो?
सब कुछ, एभ्रिथिङ।
एभ्रिथिङ हो, बट एउटा पर्टिकुलर वर्ड छ।
पर्टिकुलर वर्ड।
त्यो चाहिँ अब के हो?
स्विटहार्ट पनि त भन्थ्यो तपाईँले।
स्विटहार्ट त भन्ने कुरा। धड्कन।
मुटुको।
One, two.
एकछिन।
10सम्म
एकछिन, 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 अब यहाँ त्यो वान टू भन्यो भने मेरो दिमागै छ।
उसले पनि त मलाई क्वेसनहरू गर्दा मैले पनि आन्सर गर्दा गर्नु पऱ्यो।
साइलेन्ट, 1 मिनटको साइलेन्ट सोच्नु।
यस्तो टाइम लाग्छ? Oh my God, तिमीलाई त सबै याद छ त मेरो बारेमा।
फेरि क्वेसन भन्नु त।
आमालाई म के एउटा पर्टिकुलर वर्ड आमाको लागि जहिले पनि युज गर्छु क्या।
के भन्छ त्यो?
My mother is an My mother is an, त्यत्रो हिन्ट्स दिँदा पनि, ओ my God.
exact त्यो यहाँ चाहिँ आयो कि यहाँ चाहिँ त्यही त भन्दैछु त, यहाँ आयो कि त यहाँ होइन हुन्छ नि त्यो अरू बेला नि त्यो गीतहरू यहाँ आउँदा मुखमा आउँदैन नि।
अरू बेला हुन्छ र अहिले मात्रै भएको जस्तो लाग्दैछ त, मैले क्वेसन सोद्धा मात्रै। गयो गयो, 6 मात्रै, 6 मात्रै 10मा। आमामा, I know everything. अनि अघि 10मा 10, आमामा, 10मा भर्खर 6 मात्रै हुँदैछ। अब यो लास्ट आन्सर दियो भने 7 हुन्छ, तिनवटा त रङै भयो।
एकछिन छ्या, मलाई याद छ कि त्यो, तर वर्ड होइन।
तिम्रो त म 10मा 10 नै दिन्छु।
ए ल ल।
ए ल, भ्युवरहरूलाई बोर भइसक्यो।
A few moments later.
खै, I know त्यो वर्डै।
भनिदिउँ, रिभिल गरिदिउँ अब म। She is my inspiration.
कसम आम्मा कसम, मैले
ऊ कसम खाइहाल्छ। गड।
कसम, गड प्रमिस, मैले त्यही लेख्न आँटेको थिएँ कि।
खै हेरौँ त।
लेख्नु होइन।
Inspiration को I पनि लेखेको छैन।
होइन, कसम, गड प्रमिस, मैले त्यही सोचिरहेको थिएँ कि, तर नि अब
She is my big inspiration. She inspires me a lot. म जहिले भन्छु त अन्त, होइन?
त्यो भन्छु कि, तर नि म अलिकति
चाइल्डहुडदेखि अब अहिलेसम्म मैले मेरो आमाको स्ट्रगल, अप्स एन्ड डाउन्स, लाइफमा कस्तो के के भयो, एभ्रिथिङ मलाई थाहा छ। She is my inspiration for lifetime क्या। आमालाई हेरेर चाहिँ म यति धेरै कुरा सिकेको, कस्तो हुनुपर्छ लाइफमा, दुःख पाउँदा कस्तो हुनुपर्छ, सुख पाउँदा कस्तो हुनुपर्छ, खुसी, त्यो चाहिँ म उसलाई पनि सिकाउँछु। लाइक अब खुसी हुँदा कस्तो हुनुपर्छ, होइन? खुसी भयो, एभ्रिथिङ भनेको जस्तो भयो भनेर अब लाइक होइन, त्यो मात्रै होइन नि, लाइफमा अप्स एन्ड डाउन कति हुन्छ हुन्छ, र त्यति बेला आफू कस्तो हुनुपर्ने भनेर चाहिँ मलाई मेरो आमाले सिकाएको। She is my inspiration for lifetime. याद थियो त ऊ बाबु तिमीलाई?
मलाई याद थियो कि, गड प्रमिस, मैले चाहिँ सोचिसकेको थिएँ कि, तर नि अब त्यो अब हो र त हो नि अन्त, होइन, भएको कुरामा अब
गड प्रमिस खायो। मलाई याद थियो त, तिमीले भन्छौ आन्सर गर्छौ भनेर त किन वर्ड चाहिँ आएन कि तिमीलाई?
त्यही त।
क्यामेराको अगाडि नर्भस भयो होला।
त्यस्तो त होइन नि। मेरो मुखमा ताला लाग्यो, ताला।
Not bad. तिमीले कति कति पायौ? 6।
7। अब 7 नै भनौँ न त्यो, तर त्यो पर्टिकुलर वर्ड चाहिँ मैले भनेन, तर
मार्क्समा थप्ने कुरै आउँदैन क्या, एक दो। 6 पायो नि त, not bad है। 10मा 6, ओके।
अब मेरोमा चाहिँ एउटा पनि दिनु सक्दैन, यस्तो क्वेसन बनाउँछु कि आज चाहिँ।
अब ओभर टफ चाहिँ हुनु भएन नि त, होइन? मैले जस्तो सोचेँ त्यस्तै हुनु पऱ्यो नि त। अब लाइक तर पनि अब I guess मैले अब 6 भन्दा त ज्यादै स्कोर गर्छु जस्तो लाग्दैछ क्या।
मैले सोचेको हेरौँ अब।
10 क्वेसन्स।
सरप्राइज भिडियो मेरो लागि चाहिँ, मलाई याद थिएन।
उसलाई सरप्राइजली भनेको, मतलब सरप्राइज हो कि अघि हामी हल्का अलिअलि फोटो सुट गरेको, किन उसको presentation going on, so busy थियो, टाइमै थिएन उसकोमा। मेरो पनि अनलाइन क्लासेस हुँदैछ, सो अनि अघि चाहिँ टाइम निकालेर गरेको। अनि अहिले चाहिँ we are in Gangtok. अनि अब हामी एभ्री डे यसरी भ्लगहरू, सानो सानो सर्ट भ्लगहरू बनाएर हाल्छ। सो बोरिङ नभइकन हेरिदिनु होला, माया गरिदिनु होला।
Keep supporting.
Please don't forget to subscribe है, अनि कमेन्ट गरिदिनुहोस् ल, कस्तो लाग्यो, अनि उसको आन्सरहरू दिएको कस्तो लाग्यो तपाईँहरूलाई, होइन?
लाइक,
सो प्लिज कमेन्ट डाउन है। अनि now this is part one, अनि पार्ट टू चाहिँ फेरि आउँदैछ। यो चाहिँ उसले क्वेसन गर्छ, म आन्सर गर्छु। आन्सर गर्नु सकेन भने चाहिँ।
त्यतिखेर हुन्छ, त्यतिखेर हुन्छ नि त होइन, अब कसले कतिको चिन्दो रहेछ भन्ने।
आया, हामी भेटेको कति 8 इयर्स भयो, काउन्ट गर्दै रहेछ यो खालि के भने।
होइन, क्लास 6मा हुँदाखेरि भेटेको थिएँ, सोच्दै थिएँ नि त म।
क्लास 6मा
हुँदा अब कुन चाहिँ इयर थियो नि, अब त्यो कन्फ्युज भयो नि त।
क्लास 6मा थियो, अहिले college first year.
Second year पुग्न आँटेछु, इक्जाम आउन आँटेछु।
कलेज नगई सेकेन्ड इयर पुग्न आँटेछ कि इक्जाम।
होइन, एक महिना त गयो।
Okay, this much for today. Okay, hope you guys enjoy है। अनि सेफ बस्नु होला, सबैसँग माया गरेर बस्नुहोस् होला, मिलेर बस्नु होला होइन। स्प्रेड लभ, आफ्नो पेरेन्ट्सलाई माया गर्नुहोस्, आफ्नो पेरेन्ट्सलाई माया गर्नु होला, टाइम स्पेन्ड गर्नु होला पेरेन्ट्सहरूसँग, फ्यामिलीसँग।
फ्यामिलीसँग।
अनि आमा बाबालाई चाहिँ माया गर्नु होला, धेरै धेरै माया गर्नु होला। So bye, love you all, take care, bye. Say bye.
Bye.